नमस्कार दर्शकवृन्द, सरकार परिवर्तनको चर्चालाई थप बल पुग्ने गरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जालमा 7 मुद्दामा आफ्ना असन्तुष्टि व्यक्त गरेका छन् सरकारका प्रति। अहिलेको सरकारका काम गराएको तौर तरिकाप्रति उनले आफ्नो स्पष्ट असन्तुष्टिका 7 मुद्दाहरू सार्वजनिक गरेका छन्। यसमा कुलमान हटाउने प्रकरणदेखि लिएर विश्वविद्यालयका उपकुलपतिको राजीनामासम्मका विषयहरू परेका छन्। त्यस्तै शिक्षक आन्दोलनदेखि लिएर सामाजिक सञ्जाल विधेयकसम्मका विषयहरू उनले समेटेका छन्। यति मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन विधेयक राज्य व्यवस्था समितिमा टुङ्गिसकेपछि पनि उपसमितिले समेत टुङ्गो लगाइसकेको अवस्थामा समेत जसरी त्यसलाई थन्काउने काम भएको छ, नीतिगत निर्णयलाई लिएर उक्त विषय पनि उनले उठान गरेका छन्। यस्ता विभिन्न प्रसङ्गहरू उठाएर उनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्न सकिदैन भनेर लेखेका छन्। दर्शकवृन्द, यसको मतलब नेपाली कांग्रेसभित्र चरम असन्तुष्टि छताछुल्ल भएको छ केपी शर्मा ओलीको सरकारलाई लिएर। यसको मतलब नेपाली कांग्रेसको अब आधिकारिक रूपमा संस्थापन पनि हो अथवा होइन, त्यो यकिन साथ भन्न सकिने अवस्था किन भइसकेको छैन भने देउबा समूहका नेताहरूले यो किसिमका अभिव्यक्ति दिएका छैनन्। तर एउटा अर्को समूह, गगन थापाको समूह पनि र डाक्टर शेखर कोइरालाको समूह पनि अब सरकार परिवर्तनको कसरतमा लागिसकेको छ भन्ने बुझ्न कुनै कठिनाई छैन अब, किनभने विश्व त्यही भाषा बोल्छन् जुन भाषा गगन बोल्छन्। विश्वप्रकाश शर्मा र गगन थापाको अहिलेको लाइन भनेको एउटै हो। आज नै नेपाली कांग्रेसबाट तीव्र असन्तोष भइसकेपछि, नेपाली कांग्रेसका नेताहरूले आक्रोश पोखिसकेपछि, सरकारको काम गराएको ढङ्ग मिलेन, तौर तरिका मिलेन भनेर असन्तुष्टि राखिसकेपछि उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक पनि बोलाइएको छ। उच्चस्तरीय संयन्त्रको बैठक त्यस्तो बेला बोलाइएको छ जुन बेला नेपाली कांग्रेसले सरकारको तीव्र आलोचना गरिराखेको छ। उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक त्यस्तो समयमा बोलाइएको छ जुन समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चाल चलिसकेका छन् र उनले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भयो भने आफू सरकार बाहिर रहेर समर्थन गर्न पनि तयार र सरकारमै सहभागी भएर सहयोग गर्न पनि तयार रहेको बताइसकेका छन्। उनले दुईटा विकल्प स्पष्ट रूपमा दिइसकेका छन्। यदि सरकार बाहिरको समर्थन, सरकार बाहिर बसेर समर्थन चाहने हो नेपाली कांग्रेसले भने त्यो दिन पनि तयार, यदि साना दलहरूलाई एकत्रित गरेर ल्याएर सरकारमा सहभागिताको सुनिश्चितता खोजेको हो कांग्रेसले भने त्यसका लागि पनि तयार, तर देउबा प्रधानमन्त्री बन्नुपर्छ भनेर उनी निरन्तर बोलिराखेकै छन्। यो अवस्थामा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक डाकिएको छ। उक्त उच्चस्तरीय राजनैतिक संयन्त्रमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पनि छन्, जो निकै धेरै आलोचना गरिराखेका छन् ओली सरकारप्रति। पछिल्लो समय अत्यन्तै आक्रामक रूपले महामन्त्री गगन कुमार थापा अभिव्यक्त हुँदै आएका छन्। यसको मतलब गगन थापा पनि अब यो सरकारको विकल्प खोजिराखेका छन्। अब यसरी चल्दैन, यसरी हुँदै हुँदैन भन्ने निचोडमा उनी पनि पुगेका छन्। योभन्दा पहिला नै डाक्टर शेखर कोइराला असन्तुष्ट थिए, उनले असन्तुष्टि व्यक्त गरिराखेका थिए। उनी भनिराखेका थिए, हो हामीले यो सरकार बनाऊ भनेर भनेकै हौँ, अस्थिरता धेरै भयो, यो अस्थिरताको समाधानका निमित्त कांग्रेस एमाले मिल्दा पनि फरक पर्दैन भनेर हामीले पहल गरेका हौँ, हामी पहलकर्ता हौँ। तर पहल गरियो भन्दैमा, यसको पक्षमा वकालत गरियो भन्दैमा अब सरकारले गरेका गलत गतिविधिहरूको पनि समर्थन नै गर्नुपर्छ, आलोचना गर्नै हुँदैन भन्ने त हुँदैन भन्ने तर्क पेश गर्दै डाक्टर शेखर कोइराला सरकार सही बाटोमा छैन, सरकार गलत बाटोमा छ भनेर निरन्तर बोलिराखेकै छन्। त्यसमाथि अहिले नेपाली कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माको अत्यन्तै आक्रामक ढङ्गको ट्विट आएको छ, जसमा 7 बुँदाहरू राखिएको छ। 7 बुँदे समझदारी गरेर सत्ता सहयात्राका लागि तयार भएका कांग्रेस एमाले कतै महामन्त्री विश्वप्रकाश शर्माको यही सात मुद्दे असन्तुष्टिसँगै अलग अलग त हुँदैनन् भन्ने विश्लेषण पनि विभिन्न कोणबाट हुन थालेको छ। यसको चर्चा परिचर्चा पनि अब प्रारम्भ भएको छ। यद्यपि नेकपा एमाले बाहिर चर्चा भएको जस्तो केही पनि छैन भनेर थामथुम पार्ने प्रयत्न गरिराखेको छ। अब यो सन्दर्भमा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा के कस्ता विषयमा छलफल हुन्छ त्यो पनि प्रतीक्षाको विषय बनेको छ। दर्शकवृन्द, यद्यपि जुन समयमा जुन टाइमिङमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा बोलेका छन्, यो टाइमिङलाई लिएर स्पष्टसँगले भन्न सकिन्छ कि उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बस्नुभन्दा अगाडि कांग्रेस महामन्त्रीले आफ्नो धारणा स्पष्ट रूपमा राखेका छन्। कांग्रेसको एउटा धारले आफ्नो धारणा स्पष्ट रूपमा राखेको छ। यदि संस्थापनको पनि यही धारणा हो भने, किन पनि भने उनी कांग्रेसका महामन्त्री हुन्, तसर्थ आधिकारिक धारणा आउने भनेको कि प्रवक्ताबाट हो कि महामन्त्रीबाट हो कि सभापतिबाट हो। त्यो हिसाबले हेर्ने हो भने यो आधिकारिक धारणाकै रूपमा बुझ्दा पनि अप्ठ्यारो हुँदैन। यद्यपि देउबाको मनमा के छ त्यो ठ्याक्क खुलिसकेको अवस्था छैन, तर जुन किसिमले भूमिका बाँधिएको छ, यो भूमिका बाँध्नुको पछाडि के हो भने कुनै पनि दलहरू मिल्दा पनि त्यसका कारणहरू तथ्यहरू दिनुपर्छ, त्यसमा काम गरिन्छ गरिन्न आफ्नो ठाउँमा छ, तर यो कारणले हामी एक हुँदैछौँ है भनेर तर्कहरू पेश गर्नुपर्ने हुन्छ। छुट्दा पनि यो कारणले यो असमझदारीका कारणले हामी अलग हुन्छौँ, अब हामी सँगै जान सक्दैनौँ, सहयात्रा गर्न सक्दैनौँ भनेर भन्नुपर्ने हुन्छ। त्यसकै निमित्त पेश गरिएका सात बुँदा त होइनन् असन्तुष्टिका भन्ने चर्चा परिचर्चा पनि अब महामन्त्री विश्वप्रकाश शर्माको यो असन्तुष्टिका सात बुँदा आएसँगै प्रारम्भ भएको छ। दर्शकवृन्द, सातवटा बुँदाहरूमा के के छ थोरै त्यसको विषयमा यहाँहरूलाई जानकारी गराउँछु। महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल विधेयक केपी शर्मा ओली नेतृत्वको सरकारले कांग्रेससँग दफा दफामा छलफल नगरेर ल्याएको, त्यसमा कांग्रेसको भिन्न मत हुँदाहुँदै पनि जबरजस्ती गर्न खोजेको आरोप लगाएका छन्। त्यस्तै कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सम्बन्धमा नेपाली कांग्रेसको फरक मत हुँदाहुँदै फरक मतको सम्मान नगरेको र जुन किसिमले असन्तोषहरू चुलिँदैछ, आक्रोशहरू चुलिँदैछ, त्यसलाई शान्त पार्ने, मत्थर पार्ने दायित्वबाट सरकार पन्छिएर उल्टै त्यो आक्रोशमा घिउ थप्ने काम गरेकोले उक्त निर्णयमा पनि बलमिच्याइ भएको आरोप उनले लगाएका छन्। त्यस्तै शिक्षक आन्दोलनलाई पनि सही निकास दिन नसकेको, सही दिशा दिन नसकेको आरोप महामन्त्री विश्वप्रकाश शर्माले केपी शर्मा ओली नेतृत्वको सरकारलाई लगाएका छन्। दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकलाई टुङ्गोमा नपुर्याएकोमा पनि उनले असन्तुष्टि व्यक्त गरेका छन्। विशेष गरेर नीतिगत निर्णयको स्पष्टता गरी कतिपय नीतिगत निर्णयमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न सक्ने, मुद्दा चलाउन सक्ने भन्ने जुन प्रावधान राखिएको छ र जुन किसिमले 5 वर्षे हदम्यादलाई यसले हटाउने प्रयत्न गरेको छ, घुमाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी भ्रष्टाचार निवारण ऐनमा त त्यो राख्न सकिएन, त्यो हट्यो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकबाट घुमाउरो भाषामा त्यो प्रावधान राख्न खोजिएको थियो र त्यसलाई पनि यसले खारेज गरिदिएको छ। अहिलेसम्मको समझदारीको अवस्था हेर्ने हो भने, उपसमितिको रिपोर्टलाई हेर्ने हो भने, अब यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका कतिपय नेताहरूको चासो भनेको नीतिगत निर्णयमा अख्तियारले हस्तक्षेप गर्न पाउँदैन भन्ने हो। उक्त बुँदा राखेर मात्रै विधेयक अगाडि बढाउने रणनीतिमा उनीहरू छन् भन्ने चर्चा परिचर्चा भएको थियो। चर्चा परिचर्चा मात्रै भएन, उपसमितिका संयोजक हृदयराम थानीले नै उक्त तथ्य सार्वजनिक गरेका थिए, असन्तुष्टि व्यक्त गरेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिमा उनले अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयक आइसियुमा किन राखियो भनेर बारम्बार प्रश्न पनि उठाउँदै आएका छन्। रामहरि खतिवडा समिति सभापतिसँग उनको नोकझोक भएको दृश्य सबैले देखेकै छन् यो विषयमा। हो, यो विषय पनि महामन्त्री विश्वप्रकाश शर्माले उठाएका छन्। केपी शर्मा ओलीलाई नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक रोकेको आरोप उनले लगाएका छन्। त्यस्तै त्रिवीमा उपकुलपतिले राजीनामा किन दिए? जुन उपकुलपतिले सुधार गर्न खोजेका थिए, जुन उपकुलपतिले व्यापक सुधार गर्न खोजेका थिए, तिनै उपकुलपति किन त्रिभुवन विश्वविद्यालयमा टिक्न सकेनन्? यसमा प्रधानमन्त्रीको प्रत्यक्ष हस्तक्षेप थियो भनेर चर्चा परिचर्चा भइरहेको अवस्थामा उनले राजीनामा दिए र उनको राजीनामापछि केही समय स्वीकृत गरिएन, होल्डमा राखियो, तर अहिले स्वीकृत भएको छ। तर यसमा पनि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न उठाएका छन् कि त्रिवीका उपकुलपतिले राजीनामा दिनुपर्ने अवस्था कसरी सृजना भयो। आफ्ना असन्तुष्टिका 7 मुद्दा पेश गर्दै गर्दा महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको अर्को बुँदा हो, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा यति धेरै अलमल किन भयो? अहिलेको कुरा गर्ने हो भने एमाले आफ्नो व्यक्तिलाई राख्न चाहन्छ, नेपाली कांग्रेस आफ्नो व्यक्तिलाई राख्न चाहन्छ राष्ट्र ब्याङ्कको गभर्नरमा। र नेपाली कांग्रेसले हामीले भनेको व्यक्ति भएन भने हामी जुनसुकै हदसम्म जान सक्छौँ भनेर स्पष्ट सन्देश पनि प्रवाह गरिसकेको बुझिएको छ। यो विषयमा हिजो कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको बैठकमा समेत समझदारी जुट्न नसकेको बताइएको छ र नेपाली कांग्रेस हर हालमा आफ्नो मान्छेलाई त्यहाँ राख्न चाहन्छ। यो विषय पनि महामन्त्री विश्वप्रकाश शर्माले बलियोसँग उठाएका छन्। तसबिन महामन्त्री शर्माले लेखेका छन् कि नगर्नुपर्ने निर्णयमा हतारो, गर्नुपर्ने निर्णयमा विलम्ब, सरकारको यो प्रवृत्ति समर्थन योग्य छैन। मुख्य दुई दल सम्मिलित सरकारको गति सन्तोषजनक भएन। कमजोरी केलाउँ, लय मिलाउँ, गति बढाउँ, सरकार अलमल बाहिर अनुभूतिमा भेटिनुपर्छ। सरकार चल्नुपर्छ तर कार्यशैली बदल्नुपर्छ। सरकार चल्नुपर्छ तर कार्यशैली बदल्नुपर्छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो ट्विट मार्फत कुन कुन कुरामा असन्तुष्टि व्यक्त गरे त्यसको विषयमा जानकारी गरायौँ र त्यसपछि अब उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा के कस्ता विषयमा छलफल हुन्छ, पार्टीहरूबीच के कस्तो समझदारी जुट्छ अथवा असमझदारीतिर जान्छ, के हुन्छ त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ र अन्य सामाजिक, राजनैतिक, आर्थिक विषयमा पनि हाम्रो निरन्तर नजर रहने नै छ। अहिलेका लागि भने हामीलाई बिदा दिनुहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।